दिने माक्सती कान्छी हेने केवारो। सुख र दुःखमा साथ दिने माक्सती कान्छी हेने केवारो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। कोकमानु भन्ज्याङ सेलोक वाहाबले, कोकमानु भन्ज्याङ सेलोक वाहाबले, माक्सती कान्छी हेने निङवा इनेरो। ए है छुइयामा ओ
आमामामा, हाम्रो गाउँमा त कति राम्री सोल्टिनी आएछ। यो सोल्टिनीसँग मेखिम गर्नु पाउँदा त जिन्दगी स्वर्गै चल्थ्यो होला।
जब एउटा श्रीमतीको इच्छा पुरा गर्न नसक्नेले किन मर्द भएर हेर्छौ? श्रीमतीको इच्छा चाहना पुरा गर्न नसक्नेले यस्तो श्रीमानले साडी चोलो चाकी आइयुङे। यस्तोले किन बिहे गर्नु, बरु रन्डै बसे भइहाल्यो नि। कमसेकम मेरो जिन्दगी त बिग्रिने थिएन। महाघोसे,
बास हार्बेती, धेरै नबोल। मेरो पनि मन छ, अब म धेरै सुन्न सक्दिनँ।
सुन्न नसकी कानमा झिर हालेर बस। तिम्रो कामै के छ र? अहिलेसम्म मेरो माइतीले दिएको दाइजो घिचेर बसेको छ। अब त त्यो पनि सकियो। माटो खान्छौ कि गोबर? केही खाउँ भने पैसै छैन। भिखारीका सन्तानहरू त हो नि।
तिमीलाई यो घरको चिन्ता नभए पनि गाउँ समाजले के भन्छ अलिकति विचार गर त।
मलाई कसैको मतलब छैन, बढी बढी नबोल।
त्यो बढी बोल्ने मुख चेताएर कानमा पुर्याइदिन्छु। भिखारीका सन्तान त परे।
हारबेती, कहाँ हिँडेको? झोला पनि बोकेको छौ त।
म जहाँ गए पनि तिमीलाई के को चिन्ता?
हारबेती, तिमी यो घरको बुहारी हो, तिमी कहाँ जान्छौ, के गर्छौ, त्यो सबै हामीलाई जानकारी हुनुपर्छ।
कसले पनि यो घरको बारे म हुनै सक्दिनँ। महिनावारी हुँदाखेरि एउटा प्याडसम्म किन्न नसक्ने तिम्रो घरमा बस्दै बस्दिनँ, कि खष्ट लाएर बस्नु। त्यसैले यो घर छोडेर जाँदैछु, लिन आउने कोसिस नगर।
हारबेती, आवेगमा आएर त्यस्तो निर्णय नगर।
सोच विचार जो हिमिलेर उहाँ बेकार बच्चा।
जा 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 जा, तेरो चुरुफिरी धेरै भयो, हद गर्नु पनि सीमा हुन्छ नि। यत्रै स्थिति माग टोक्ने। कस्तो सपना देखे हो, चुडेल हो कि मान्छे हो? यस्तो मान्छेसँग बिहे गरिँदैन।
अनिस तँलाई थाहा छ, आज त कस्तरी तर्सायो नि मलाई।
मलाई त केही थाहा भएन।
कतै साउनी ठुलीलाई त केही भएन?
त्यस्तो त नहुनु पर्ने, खोज्नु पनि संसार खोजिसक्यो।
पहिला त धेरै दुःख सुखको कुरा गर्नुहुन्थ्यो, एक्कासी किन हराउनु भएको कुन्नि?
हो नि, गाउँकै राम्रो मान्छे नहुँदा त कस्तो शून्य हुँदो रहेछ।
तर्साउनु पनि सानो तर्साएको होइन, सेतो लुगा लगाएको थियो, अगाडि कपाल झारेको थियो, एउटा बत्ती बोकेको थियो अगाडि। अहिले सम्झिँदै आङ जिरिङ्ग हुन्छ हौ।
ओइ, तैँले भन्दै मेरो त कस्तो आङ जिरिङ जिरिङ भइरहेछ, कसरी बाजेछ होला है राति?
आज पनि पत्ता लागेन भने प्रहरीलाई फोन गर्नुपर्छ।
हो, मलाई पनि त्यस्तै लागिरहेको थियो। प्रहरीलाई पनि फोन गर्ने अनि पत्रकारलाई पनि खबर।
ल छिटो छिटो तयार हो है।
ल ल,
ओह, साह्रै थकाइ लाग्यो, एकछिन बसौँ न हौ।
बसौँ भने बसौँ न। उफ, साउनी ठुली यसरी हराउने त होइन, कहीँ कतै एक्लै बसेकी होलिन् कि।
घरको तनाव त सुनाएको थिइन्, तर घर छोडेर जाने भनेर त सुनाएको थिएन।
सिरानी साइली, ऊ पर साउनी ठुली जस्तै देखिन्छ त।
हो हो नि, साउनी ठुली नै हो नि।
ऊ पर साउनी ठुली जस्तै देखिन्छ त।
हो नि, साउनी ठुली नै हो। उतै जाउँ, उतै जाउँ।
कहाँ गएको थियौ? झोला त भिरको टुप्पामा भेटिएको थियो, खोज्दा खोज्दा।
मुटुकले ठाउँै छोडेको थियो, के भयो भनेर।
घरको तनावले मर्नु गएको थिएँ, तर मर्नै सकिनँ। साह्रै भएन र भिरको टुप्पामा झोला राखेर नदीमा हाम फाल्न गएको थिएँ, त्यहाँ पनि सकिनँ।
मर्ने मन भए हामीलाई सुनाउनु पर्थ्यो नि, हामी छौँ नि।
मलाई यस्तो लाग्यो कि तपाईँहरूलाई परैबाट देखेपछि एक्लो छुइनँ जस्तो।
घर फर्क्यौँ खोज्दा खोज्दा 2 दिन भइसक्यो, आज पनि रात परिसक्यो।
हुन्छ।
साउनी ठुली, तिमी फर्केर त आयौ, तर तिमी हराउँदा त डरले सबै थरहर भएको थियो नि।
म पनि डराएकै थिएँ नि साइली, तर समाजलाई केही सिकाउनु पर्छ भन्ने लाग्यो।
दुई दिन खोज्यौँ, कति तनावमा थियौँ, कहाँ हराएको?
एकअर्कालाई दोष दिने समाजकै बिचमा हराएकी थिएँ, तर फर्केर आएको छु, डर होइन चेतना लिएर।
तिमीलाई खोज्दा खोज्दा कन आसरीले न भत्ता भुतुक्कै पोख्याउँ।
शरीर थाकेको छ, मन बलियो भएको छ, तर महिलाहरूको आवाज गम्भीरताले सुन्ने समय आएको छ।
मान्छे हरायो भन्ने पहिलो दोष होइन, मद्दत चाहिँ सबैलाई चाहिन्छ भन्ने।
म हराउनुको कारण ठुलो थिएन, एक्लो बाटो, समाजको गालीको डर अनि मनमा थिचिएका कुराहरूले गर्दा म लुकेर बसेको थिएँ।
मान्छे हरायो भन्ने पहिलो दोष होइन, मद्दत चाहिँ चाहिन्छ भन्ने बुझौँ।
समाज तब बलियो हुन्छ जब महिला पुरुष दुवै सुरक्षित महसुस गर्छ।
बोल्दाखेरि झगडालु होइन, सुनौँ बुझौँ साथ दिउँ।
अफवाह फैलाउने होइन, सत्य खोज्न सिकौँ। डर देखाउने होइन, भरोसा दिलाउन सिकौँ।
कसैले पीडा भयो भनेर फोटो भिडियो खिच्ने होइन, हात समातेर उठाउने बानी बसाल्ने।
समाज सुध्रियो भने म हराउनु पर्दैन साइली।
तिमी आज फर्केर मात्र होइन, हाम्रो गाउँको सोच फर्काएर ल्याइदियौ।
समाज सुध्रियो भने म हराउनु पर्दैन साइली।
नेप्टी, आज त खुसीको कुरा छ।
के भयो फेरि अनिस, डराएको जस्तो नबोल्न।
साउनी ठुली भेटियो नि, परैबाट आउँदै थियो।
साँच्चीकै झोला भेटेको ठाउँमै भेटियो?
हो, त्यही ठाउँको पारीबाट थाके जस्तो, तर भेटियो सुरक्षित।
हे भगवान, धन्न के भएनछ।
अन्त हौ खोज्दा खोज्दा।
ल अब चाँडै जाउँ।
साउनी ठुली किन हराइन् सोध्नै पर्छ।
ल ल हिँड्छ हिँड।
नेप्टी, तँसँग एउटा कुरा दिक गर्नु थियो।
के बसाउने, तपाईँको अनुहार त बिल्कुलै फरक छ त। फेरि भोलि हराउने डर छ कि छैन नि?
हराउन त चाहन्थे, तर म हराएको होइन, आफै लुक्न बाध्य भए।
लुक्न? किन, कसले धम्कायो?
नेप्टी, त्यो रात म भिरमुनि परेकी होइन, म आफै पुगेको थिएँ, किनकि काम खोज्नलाई भारत जाँदै थिएँ।
भारत? हामीलाई नबताइकन? घरमा सबैजना चिन्तित हुनुभएको थियो। झन् अनिस र हाम्रो आमा त 2 दिन जङ्गलमै डुल्नु भएको।
मलाई थाहा छ के गर्ने, तर यहाँ त परिस्थिति नै बिग्रिँदै थियो।
हो, हाम्रो समाजले महिला श्रमिकलाई अझै पनि हेप्छन्, त्यसैले साह्रै दुःख लागेर आउँछ हौ।
घरका विवाद, खर्च दिक्क, म मात्रै होइन, सबैको बोझ बढ्दै गइरहेको थियो।
यस्तो कुरा लुकायो भन्दा झन् जोखिममा परिन्छ, झन् दलालको कुरा त सुन्नै हुँदैन।
तँलाई त थाहा छ त, मैले कामको लागि सहरको गल्ली गल्ली कति धाएँ, तर छोरी मान्छेले के काम गर्न सक्छ र भनेर कामै दिँदैनन्। मैले यतिकै महिनौ बिताइसकेँ।
गल्ती स्वीकार्नु नै मान्छे बलियो हुनु हो, तर अब ठिक बाटो छान्नु, हामी साथ दिन्छौँ तपाईँलाई।
मैले एउटा दलाललाई भेटेको थिएँ, भारतमा राम्रो पैसा दिन्छ भनेर, तर यो कुरा कसैलाई नभन भनेको थियो, त्यसैले म एक्लै जाँदै थिएँ।
म यही भन्छु, तर यो कुरा अरू कसैलाई नभन्नु।
दलालले अन्तिम क्षणमा धेरै पैसा माग्यो अनि धम्काए, तेरो घरमा भनिदिन्छु भनेर। त्यसैले डरले म झाडीतिर लुकेँ, गलत बाटोमा हिँडेछु।
हाम्रो समाजले सुन्न चाहिँ धेरै सुन्छ, तर बुझ्न चाहिँ ढिलो गर्छ। म तपाईँको साथमा छु, देश छोडेर होइन, यही ठाउँमा केही गरेर देखाउनु पर्छ।
हामी महिलाहरूले काम खोज्दा हेला गर्ने परम्पराले खाडी मुलुक जान्छौँ, त्यसपछि धोका खान्छौँ।
हामी हराउनु हाम्रो समस्या होइन, समाजको समस्या हो। जुन मान्छे हाम्रो आवाज सुन्दैन भनेर भाग्छ नि, त्यही मान्छेलाई हामीले सम्झाउनु पर्छ। महिलालाई सम्मान, काममा अवसर, सुरक्षित बाटो, तब मात्र विदेश जाने बाटो हट्छ।